शेयर बजार ठगीको कथा, नवीनता र नाटकीयताको जाल। पृष्ठभूमि। 2008 सालको बेला जब काठमाडौँको शेयर बजारले उल्लेखनीय विकास गरिरहेको थियो, लगानीकर्ताहरू दिनदिनै नयाँ कम्पनीहरूको शेयर खरिद गर्दै थिए। यो कथा त्यही समयमा स्थापित एउटा सानो प्रविधि कम्पनीको हो, जसले उच्च आकांक्षाहरूका साथ बजारमा प्रवेश गरेको थियो। यो कथाको मुख्य पात्रहरू: शिवराम अधिकारी, एक उत्साही युवा जसले आफ्नो बैंकिङ क्यारियरलाई छोडेर शेयर बजारमा लगानी गर्न थालेका थिए। रवि खत्री, टेक्नो इनोभेटर्स प्राली नाम कम्पनीका सीईओ, जो आफ्नो कम्पनीलाई ठुलो बनाउन सपना देखिरहेका थिए। मन्जु अधिकारी, शिवरामकी श्रीमती, जसले वित्तीय निर्णयमा सधैँ सतर्कता अपनाउँथिन्। कथा सुरु हुन्छ। शिवराम अधिकारी काठमाडौँमा एक राम्रो जागिरमा थिए। उनी सधैँ प्रौद्योगिकी र नयाँ नवीनतामा चासो राख्थे। एक दिन उनले अखबारमा टेक्नो इनोभेटर्स प्राली नामका कम्पनीको बारेमा पढे। यो कम्पनीले नयाँ बायोटेक्नोलोजी समाधानहरूमा काम गरिरहेको थियो, जसले चिकित्सा क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउने दावी गरेको थियो। शिवरामले तुरुन्तै यो कम्पनीको बारेमा थप जानकारी खोजे। उनले रवि खत्रीसँग सम्पर्क गरे, जो कम्पनीका सीईओ थिए। रविले शिवरामलाई आफ्नो कार्यालयमा भेट्न निमन्त्रणा गरे। रविको कार्यालयमा भव्य प्रस्तुतिकरणको माध्यमबाट कम्पनीका योजनाहरू, बायोटेक्नोलोजीका नवीनतम प्रोजेक्टहरू र भविष्यका सम्भावनाहरू प्रस्तुत गरियो। रविले निकै आत्मविश्वासका साथ भने, "हाम्रो नयाँ अनुसन्धानले क्यान्सरको उपचारमा महत्त्वपूर्ण प्रगति ल्याउनेछ। केही वर्षमै हाम्रो कम्पनीको मूल्याङ्कन 10 गुणा हुनेछ।" शिवरामलाई यो प्रस्ताव आकर्षक लाग्यो। उनले सोच्न थाले कि यो सुनौलो मौका कहिले पनि फिर्ता आउँदैन। उनले रविलाई सोधे, "मैले कसरी लगानी गर्न सक्छु?" रविले मुस्कुराउँदै भने, "हामी अहिले प्राथमिक सेयर आइपिओ बिक्री गर्दैछौँ। तपाईँले प्रारम्भिक चरणमै सेयर किन्न सक्नुहुन्छ। यो लगानी सुरक्षित हुन्छ र हाम्रो अनुसन्धानले छिट्टै नै ठूला नतिजा ल्याउनेछ।" शिवरामले घर फर्केपछि मन्जुसँग यो प्रस्तावको बारेमा छलफल गरे। मन्जुले भने, "हामीले कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन र भविष्यका योजनाहरूको गहन अध्ययन गर्नुपर्छ। यी सबै कुरा जान्नु महत्त्वपूर्ण छ।" शिवरामले सोधे, "के हामी तत्काल निर्णय नगरेको राम्रो हो? मलाई लाग्छ यो अवसर गुमाउनुहुन्छ।" तर मन्जुले स्थिर स्वरमा भनिन्, "हामीले सम्पूर्ण जानकारी बटुल्नुपर्छ। केवल प्रस्तुतिकरणले निर्णय गर्नु हुँदैन।" शिवरामले मन्जुको सल्लाहलाई माने र कम्पनीको वित्तीय प्रतिवेदनहरू, व्यवस्थापन टोलीको अनुभव र रणनीतिक योजनाहरूको विस्तृत अध्ययन गरे। र विस्तृत अध्ययनको परिणाम। वित्तीय अवस्था। कम्पनीको वित्तीय प्रतिवेदनहरूले देखाउँथ्यो कि यो कम्पनीले विगतका वर्षहरूमा पर्याप्त आम्दानी उत्पादन गर्न सकेको थिएन। ऋणको मात्रा अत्यधिक थियो र तिनका तिर्ने समयमा पर्याप्त तरलता थिएन। बजारमा थप नकारात्मक प्रतिवेदनहरू पनि थिए, जसले कम्पनीको भविष्यका आयहरूको अनिश्चिततालाई सङ्केत गरेका थिए। व्यवस्थापन टोली। रवि खत्रीका बारेमा केही नकारात्मक समीक्षा पाए, जसमा उनको विगतका कम्पनीहरूले पनि ठगीका आरोपहरू सामना गरेका थिए। अन्य व्यवस्थापकहरू पनि अज्ञात थिए र सम्बन्धित क्षेत्रमा अनुभवहीन देखिन्थे। भविष्यका योजनाहरू। कम्पनीको बायोटेक्नोलोजी प्रोजेक्टहरू केवल प्रारम्भिक चरणमा थिए र सफलता प्राप्त गर्न अझै धेरै समय लाग्ने थियो। अनुसन्धानमा प्रयोग हुने प्राविधिक उपकरणहरूमा नवीनता देखिन्थ्यो, तर त्योसँग सम्बन्धित जोखिमहरू पनि अत्याधिक थिए। निर्णय। यो सबै जानकारीलाई ध्यानमा राखेर शिवराम र मन्जुले निर्णय गरे कि यो कम्पनीमा लगानी गर्नु सही होइन। उनीहरूले टेक्नो इनोभेटर्स प्रालीमा आफ्नो सबै लगानी नगर्ने निर्णय गरे। नाटकीय मोडहरू। केही महिनापछि टेक्नो इनोभेटर्स प्रालीका अनुसन्धानमा घोटाला रहेको तथ्य सार्वजनिक भयो। कम्पनीले अनुसन्धानका नतिजाहरू गलत देखाउँदै लगानीकर्ताहरूलाई ठगी गरेको थाहा भयो। शिवरामले मन्जुलाई धन्यवाद दिए। "तिम्रो सतर्कताले हामीलाई ठूलो क्षतिबाट जोगायो, मन्जु।" शिक्षा। यो कथाले हामीलाई याद दिलाउँछ कि सेयर बजारमा लगानी गर्दा उत्साहित भएर तुरुन्तै निर्णय गर्नु हुँदैन। कम्पनीको वित्तीय अवस्था, व्यवस्थापनको योग्यता र भविष्यका योजनाहरूको गहन अध्ययन गर्नु महत्त्वपूर्ण छ। थप शिक्षा। वित्तीय पारदर्शिता। लगानी गर्नु अघि कम्पनीको वित्तीय प्रतिवेदनहरू र तिनको पारदर्शिताहरूलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस्। व्यवस्थापनको योग्यता। कम्पनीको व्यवस्थापन टोलीको अनुभव र विश्वसनीयताबारे जानकारी लिनुहोस्। व्यवसाय मोडेल र योजनाहरू। कम्पनीको व्यवसाय मोडेल, भविष्यका योजनाहरू र तिनका सम्भावित जोखिमहरूको गहन विश्लेषण गर्नुहोस्। यो कथा लगानीकर्ताहरूलाई सूचित र सतर्क रहने महत्त्वको बारेमा शिक्षित गर्छ, जसले ठगीबाट बच्न र सही निर्णय लिन मद्दत पुर्याउँछ। धन्यवाद।